गुरुदेवले हामीलाई एउटा सूत्र दिनुभएको छ। आजको ध्यान विधिको सूत्र हामी बुझ्छौँ ल, पहिला बुझ्छौँ त्यसपछि हामी विधिमा अगाडि बढ्छौँ। गुरुदेवले एउटा ध्यानको विधिको सूत्र दिनुभएको छ। यो सूत्रमा भनिएको छ, श्वासको गति तन मन र भावनामा छ। श्वासको गति तन मन र भावनामा छ। क्रिया ऊर्जा श्वास भक्ति ध्यान बन्दछ भनेछ। क्रिया ऊर्जा श्वास भक्ति ध्यान बन्दछ। सूत्र यो चाहिँ एउटा किसिमको सूत्र, जसरी हामी हिसाब गर्दाखेरि सूत्र प्रयोग गरेर एन्सर निकाल्छौँ नि त उत्तर, त्यस्तै गरेर यो सूत्रले हाम्रो जीवनको विविध समस्यालाई समाधान गर्दछ। यी विविध सूत्रहरू जुन हाम्रा श्रद्धेय गुरुदेव रमेश नेपाल गुरुदेवले दिनुभएका विविध ध्यान विधिका सूत्रहरू हामी हरेक शुक्रबार शुक्रबार नयाँ नयाँ सूत्रहरू लिएर आइरहेका छौँ। त्यसमध्ये यो आजको सूत्र पनि एकदम महत्त्वपूर्ण सूत्रमध्येको एक हो। अब हामी यसको विषयमा बुझ्छौँ। यो सूत्रले भन्न खोजेको कुरा के हो भन्दाखेरि यहाँ श्वास भनेको हामीले जुन लिने श्वास छ, हाम्रो श्वासको सम्बन्ध नै सबैभन्दा ठुलो। जे कुरामा पनि यो श्वासलाई हामी प्रयोग नगरिकन हाम्रो कुनै पनि समस्या समाधान हुँदैन। त्यही कारणले यो श्वासलाई हामीले कसरी प्रयोग गरेर हाम्रो समस्यालाई समाधान गर्ने भन्ने कुराहरू नै यी सूत्रहरू रहेका छन्। र अब यहाँ भनिएको छ श्वासको गति तन मन र भावनामा छ भनेछ। अब पहिला बुझौँ ल, श्वास भनेको हामीले लिने श्वास भयो। अब यहाँ गति भनेको श्वासको, अब कहिले हाम्रो श्वास एकदम छिटो छिटो चल्छ, कहिले हाम्रो श्वास एकदम बिस्तारी चल्छ। यो श्वास छिटो र बिस्तारी चल्नुमा कारण के छ त भन्दाखेरि पहिलो कारण भनेको छ तन। तन भनेको हाम्रो शरीर, शरीरको कारणले हाम्रो श्वास छिटो या कम चल्छ भनेको छ। अब त्यो कसरी होला त भन्दाखेरि जस्तै हामी शक्ति सञ्चालन गर्छौँ, जस्तै जगिङ गर्छौँ, नृत्य गर्छौँ, कीर्तन गर्छौँ या कुनै पनि किसिमको छिटो छिटो गर्ने कामहरू हामी लुगा धुन्छौँ, भुइँ सफा गर्छौँ या कुनै पनि किसिमको अलिकति शरीरलाई थकाउने किसिमको हामीले कार्य गऱ्यौँ भने हाम्रो श्वास फुल्छ नि त हैन, श्वासको गति फुल्छ। त्यसरी श्वास पहिला नर्मल भइरहेको हुन्छ र हाम्रो शरीर चल्ने बित्तिकै अलिकति श्वासको गति चाहिँ फरक पर्छ। थोरै मात्र पनि हामीले शरीरलाई चलायौँ भने त्यहाँनिर श्वासको गति फरक भइसकेको हुन्छ। शान्त हामी सुतिराख्ने बेलामा श्वास अर्कै हुन्छ, उठेर काम गर्ने बेलामा श्वास अर्कै हुन्छ, अझ बेसरी हामी चाहिँ एक्सर्साइज गर्ने बेलामा श्वास अर्कै हुन्छ। श्वासको गति फरक फरक हुन्छ। यसमा शरीर पनि एउटा हो भनेको छ हैन, तन। अनि मन भनेको के हो त? हाम्रो मनमा विविध विचारहरू खेलिरहेको हुन्छ। कहिले राम्रो विचार आउँछ, कहिले नराम्रो विचार आउँछ, कहिले सकारात्मक विचारहरू आइरहेका हुन्छन्, कहिले नकारात्मक विचारहरू हामीभित्र खेलिरहेका हुन्छन्। त्यो विचारले पनि हाम्रो श्वासलाई फरक पार्छ भनेछ। भनेको मतलब जस्तै मलाई अहिले चाहिँ कुनै राम्रो विचार आयो, म त अत्यन्त भाग्यमानी रहेछु, म त एकदम सुन्दर रहेछु, म जस्तो राम्रो मान्छे त कोही पनि छैन, मतलब हुन्छ नि त्यस्तो किसिमको अलिकति सुखद हुने, सुखी हुने खालको चाहिँ विचारहरू आयो। मैले चाहिँ एकदम राम्रो काम गरेको छु आज, एकदम आफैलाई गर्व लाग्ने किसिमको कुनै विचारहरू आयो। त्यो भयो भने मन कस्तो हलुका हुन्छ, एकदम शान्त भएको जस्तो, खुसी भएको जस्तो हल्का श्वास आउँछ। तर त्यही अवस्थामा जब मलाई नकारात्मक विचार आउँछ, जस्तै कि मलाई चाहिँ कुनै पनि किसिमको हीन भावना, जस्तै म जस्तो खत्तम मान्छे त कोही छैन रहेछ, म जस्तो रोगी, म जस्तो यस्तो भन्छ नि हामीले आफूले आफूलाई कति भनिरहेको हुन्छ होइन नराम्रो कुराहरू, म जस्तो त खत्तम कोही पनि छैन भनेर आफूले आफूलाई कोसिरहेका हुन्छौँ हामीले। त्यस्तो किसिमको हीन भावनाहरू हामीमा आयो अथवा चाहिँ कुनै नकारात्मक भावहरू, एकदम नराम्रो नराम्रो विचारहरू मात्रै मनमा आइराख्यो, कसैलाई बदला लिने किसिमको भावना हाम्रो मनमा आइराख्यो, त्यस्तो आइराख्यो भने हाम्रो के हुन्छ त? रिस आउँछ, रिस आइरहेको हुन्छ। त्यो रिसको बेलामा के हुन्छ त? हाम्रो श्वास यति छिटो छिटो चल्छ हैन। हामी आनन्द रिल्याक्स हुने बेलामा श्वास एकदम लामो एकदम रिल्याक्स हुन्छ, श्वासको गति पनि एकदम बिस्तारै चल्छ भने रिस उठ्ने बेलामा श्वास के हुन्छ? छिटो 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 चल्छ, श्वास छिटो चल्छ, श्वास पनि छोटो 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 हुन्छ। यो क्रियाले अनि हाम्रो यो श्वासमा फरक पर्छ मनको कारणले भन्न खोजेको त्यो पनि हो। एउटा शरीर भयो, अर्को मन भयो। अब त्यो सिधेपछि अब आउँछ भाव भनेको हाम्रो जस्तै कि अब म भित्र दया, करुणा यस्तो भावहरू आयो, कसैलाई सेवा गर्ने भाव आयो, कसैलाई चाहिँ एकदम प्रेम गर्ने भाव आयो, या कसैलाई चाहिँ एकदम हुन्छ नि अलिकति सद्भाव गर्ने, कसैलाई चाहिँ धन्यवाद दिने खालको भावना आयो, कृतज्ञता हुने खालको भावना आयो, भक्ति, श्रद्धा, विश्वास जस्ता खालका भावनाहरू हाम्रो हृदयमा आइराख्यो। त्यो आइराख्यो भाव भन्दाखेरि हाम्रो मन एकदम एकदम शान्त भएर एकदम आनन्दित हुन्छ। त्यो बेलामा पनि श्वासको गति के हुन्छ त? एकदम नर्मल हुन्छ, एकदम शान्त तरिकाको श्वास हुन्छ। तर हाम्रो भावनामा कसैले हामीलाई कुनै किसिमको चोट पुर्याइदियो र अब मलाई कसैप्रति एकदम ईर्ष्या भयो, कसैप्रति एकदम दाह भयो, एकदमै रिस उठ्यो, कसैप्रति त एकदमै मलाई चाहिँ नकारात्मक त्यो भावनाहरू आइराख्यो भने त्यो बेलामा के हुन्छ त? एकदम रिस उठ्ने बेलामा, कुण्ठाहरू बढ्ने बेलामा कसैप्रति यसलाई हानिदिउँ कि काटिदिउँ कि यसलाई त म के सिधाइदिउँ कि भन्ने खालका यस्तो नकारात्मक भावहरू हामीमा आउन थाल्यो भने के हुन्छ त? फेरि हाम्रो श्वास के हुन्छ? एकदम फास्ट, छिटो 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 चल्न थाल्छ। यो चल्न साथै अब के हुन्छ त? श्वास छिटो छिटो चल्छ, अब भावना पनि नराम्रो, भावना नराम्रो भएपछि श्वास पनि गति बढ्छ। र यसरी चाहिँ श्वासको लेभल चाहिँ हाम्रो शरीर, मन र भावले पनि परिवर्तन गर्छ भनेर श्वासको विज्ञानलाई गुरुदेवले यहाँ भन्न खोज्नु भएको छ। अब हामीले यही श्वासलाई चाहिँ अब कसरी मिलाउने त? जस्तै कि सबैभन्दा पहिलो हाम्रो शरीरलाई अब शरीर त हाम्रो चलिरहेको छ, शरीर चलिरहँदाखेरि एकदम एक्जर्सन शरीरमा भइराख्दाखेरि श्वास एकदम छिटो छिटो चल्छ। तब चाहिँ अब जस्तै कि म एकदमै धेरै काम गरेँ, एकदमै आज मलाई चाहिँ गाह्रो हुने गरिकन मैले काम गरेँ, शरीर पुरा पसिनै पसिना भएको छ, त्यो बेलामा श्वास एकदम चलिरहेको हुन्छ, त्यो बेलामा मन पनि चलिरहेको हुन्छ, श्वास सँगसँगै मन पनि चलिरहेको हुन्छ। त्यो बेलामा अब जब हामी जस्तै कि सपोज भनौँ कि हामी एकदम शक्ति सञ्चालन गर्यौँ, एकदम पसिना आइरहेको छ, त्यो बेलामा मन पनि चलिरहेको हुन्छ, मुटु पनि ढुकढुक ढुकढुक गरिरहेको हुन्छ, एकदम हुन्छ नि त्यो किसिमको भइरहेको हुन्छ। तर जब हामी एकैछिन शक्ति सञ्चालनपछि एकैछिन शान्त र स्थिर बन्छौँ, एकैछिन स्थिर भन्दाखेरि तुरुन्तै हाम्रो शरीरको गति हामीले चेन्ज गऱ्यौँ नि, शरीरको गति चेन्ज गर्न साथै मन यो श्वासको गति पनि चेन्ज हुन थाल्छ। अघि छिटो छिटो चलेको श्वास अब के हुन्छ त? श्वास एकदम शान्त भएर जान्छ, तुरुन्त आनन्दको, शून्यताको एकदम आनन्दको महसुस हुन थाल्छ। एकैछिन त्यो चलेर एकछिन चुप लाएर बस्न साथै। भनेको अर्थ के हो त भन्दाखेरि यदि कुनै पनि कारणले चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ एकदम एक्जर्सन भएर हामीलाई एकदम गाह्रो भएर यस्तो स्थितिमा हामीलाई तनाव भइरहेको छ, शरीरमा पीडा भइरहेको छ, एकदम त्यस्तो दुःख भइरहेको छ भने अब हामीले सिक्नुपर्ने के त? शक्ति सञ्चालन गरेर हामीले शान्त गरेर आफूलाई शान्त गरेर जुन हामी गर्छौँ नि क्रियाहरूमा, त्यो भनेको हामीले सिकिरहेको हो। श्वासको तरिकाले आफूलाई कसरी चेन्ज गर्ने भन्ने कुरा हामी सिकिरहेका हौँ। त्यो अब हामीले जिन्दगीमा त्यसलाई कसरी अपनाउने त? एकदम धेरै काम गर्यो, थकान भयो, गाह्रो भयो, एकदम शरीर दुखेको जस्तो भयो, हुनासाथै हामी एकैछिन शान्त र स्थिर रहेर अब एक दिन शरीरलाई नचलाइकन हामी एकैछिन बस्यो मात्र भने पनि श्वासको गति कम भएर फेरि हाम्रो शरीरको दुखाइ अथवा कुनै पनि हामीलाई चाहिँ शरीर गाह्रो भइरहेको चिज चाहिँ बिस्तारै कम हुँदै हुँदै जान्छ, श्वास पनि बिस्तारै कम हुँदै जान्छ र फेरि हामी रिल्याक्सेसनको अवस्थामा पुग्छौँ। यसरी हाम्रो शरीरको एक्जर्सनबाट हुने तनावहरू, शरीरको एक्जर्सनबाट हुने हामीलाई दुःखहरू, कष्टहरू कम गर्नको लागि हामीले के गर्नु पर्दो रहेछ त? शरीरलाई एकैछिन आराम गरेर शान्त र स्थिर बस्नु पर्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइयो हामीले। अब दोस्रो, अब मनको स्थितिलाई कसरी शान्त पार्ने त? मनमा त नकारात्मक विचार आइरहन्छ, सकारात्मक विचार जति आउँछ नकारात्मक विचार त्यसको दोब्बर बढी आउँछ। कहिलेकाहीँ हामीलाई एकदम रिस उठिरहेको हुन्छ, त्यो रिस उठ्न साथै के हुन्छ त? अब मलाई टाउको दुख्न थाल्छ, मलाई छाती पोल्न थाल्छ, मलाई अपच हुन थाल्छ, मलाई एकदम रिङ्गटा लाग्न थाल्छ, मलाई वाक वाक आउन थाल्छ। ल हेर्नुहोस् त, मनमा त्यो नकारात्मक विचारहरू आयो भने कस्तो हाम्रो शारीरिक स्थिति कसरी परिवर्तन हुँदो रहेछ त? हाम्रो स्वास्थ्य स्थिति कसरी बिग्रिँदो रहेछ त भन्ने कुरा पनि यसले थाहा हुन्छ नि त। नकारात्मक हुनासाथै हामीलाई कति फरक हुँदो रहेछ र सकारात्मक हुने बेलामा कस्तो आनन्द एकदम, जस्तै कि मलाई एकदम टाउको दुखिरहेको थियो, एकदमै मलाई जिउ दुखिरहेको थियो, एकदमै भइरहेको थियो, तर मलाई एकदम मनपर्ने मान्छे मेरो अगाडि आयो, उसले मलाई चाहिँ एकदम राम्रो मिठो कुरा गर्यो भने उसको कुरामा म एकदम आनन्दित भएँ भने बिस्तारै मेरो मन के हुन्छ त, त्यो दुखिरहेको चित्त, त्यो दुखिरहेको मन, दुखिरहेको शरीर पनि कस्तो हलुका भएको जस्तो हुन्छ, हैन? त्यस्तो स्थिति किन हुन्छ त भन्दाखेरि हाम्रो शरीर र मनलाई हामीले कन्ट्रोल गर्दाखेरि, शरीर र मनलाई चाहिँ हाम्रो स्थिति चेन्ज गर्दाखेरि चाहिँ हाम्रो यो श्वासको स्थिति चेन्ज गर्दाखेरि मन र शरीरको स्थिति पनि चेन्ज हुँदो रहेछ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। नकारात्मक विचारलाई हामीले काट्नु हुँदैन। जस्तै मलाई कसैसँग रिस उठ्यो, मलाई हजुरसँग रिस उठ्यो, अब मैले मेरोमा विचार आइरहेछ, यो मान्छे यस्तो, यो मान्छे यस्तो, यो मान्छे यस्तो, मलाई विचार आइरहेछ। मैले त्यो विचारलाई काट्न खोजेँ भने त्यो विचार अझ झन् ममा हाबी हुन थाल्छ। मैले त्यो विचारलाई काट्ने होइन, बरु मैले के गर्नु पर्दो रहेछ त, जस्तै मलाई घर परिवारको कसै सदस्यसँग रिस उठ्यो या कुनै अब अफिसमा कसैसँग रिस उठ्यो, त्यो कारणले मलाई एकदमै टर्चर भयो, एकदमै टेन्सन भयो भने हामीले के गर्नु पर्दछ रहेछ, श्वासमा ध्यान दिनु पर्दो रहेछ। जब त्यो टेन्सन हुनासाथ, त्यो मनको टेन्सन हुनासाथ मैले श्वासको गतिलाई कम गरेँ भने मनको टेन्सन आफै हट्दो रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यसरी आफूलाई उपचार गर्ने तरिका के त, श्वास। र अर्को तेस्रो भनेको भावना। भावना पनि म यस्तै हो, जस्तै मलाई कसैप्रति एकदम चित्त दुखाइ भयो, कसैले मलाई दुःख, भावनात्मक दुःख सबैभन्दा ठुलो दुःख, शारीरिक दुःखभन्दा पनि भावनात्मक, सम्बन्धमा कुनै दरार आयो, सम्बन्धमा कुनै कटुता आयो, कुनै एकदम नराम्रो तितोपन आयो भने त्यहाँ शारीरिक दुखाइभन्दा पनि बढी दुखाइ हुन्छ हामीलाई। त्यो अवस्थामा पनि हामीले चाहिँ त्यो सम्बन्धलाई बनाउन बनाउन हिँड्ने होइन, पहिला आफ्नो श्वासलाई बनाउने, आफ्नो श्वासको गतिलाई हामीले शान्त बनाउने। जस्तै मलाई कसैले एकदम चित्त दुखायो, अब मलाई एकदम रिस उठ्यो भने त म अहिलेको अहिले उसँग झगडा गर्न पनि सक्छु। त्यो बेलामा हाम्रो स्थिति अनकन्ट्रोलेबल हुन सक्छ, जुन मिल्न सक्ने सिचुएसन पनि फेरि बिग्रेर जान सक्छ, बन्दै नबन्ने किसिमको हुन सक्छ। त्यो बेलामा हामीले अब त्यो सम्बन्धतर्फ ध्यान नदिकन पहिला सुरु आफ्नो श्वासतर्फ ध्यान दिनु पर्यो। श्वासमा ध्यान दियो भने के हुन्छ त, अब मैले आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सक्ने हुन्छु, मनको विचारलाई कन्ट्रोल गर्न सक्ने हुन्छु, शरीरको दुखाइहरू, अब चित्त दुखाइ हुँदाखेरि त शरीर पनि दुख्छ नि, टाउको दुख्छ, आँखा दुख्छ, वाक वाक आए जस्तो हुन्छ, रिङ्गटा लाए जस्तो, त्यसलाई नि पहिला बिस्तारी श्वासलाई गति कम गर्दै लाँदाखेरि ती रोग समस्याहरू पनि बिस्तारी, तनावहरू पनि कम हुँदै गएपछि अनि बिस्तारी सम्बन्ध पनि राम्रो भएर आउँछ। एकैचोटि अपरझटमा मैले कुनै एन्सर दिनु र एकछिन शान्त बसेर पछि एन्सर दिनुमा धेरै फरक हुन्छ नि त, धेरै भिन्नता हुन्छ। त्यही कारणले यो चिजहरूलाई चाहिँ हाम्रो हरेक जिन्दगीका यो तीनवटा पोइन्टहरूबाटै त हाम्रो जिन्दगीमा समस्या आउने हो नि त, हैन? यो तीन शरीर मन भावबाटै चाहिँ हाम्रो समस्या हो नि त, हाम्रो जीवनमा आउने समस्या भनेको यही तीनैवटा हो। अब यसलाई कन्ट्रोल गर्न हामीले सबैभन्दा राम्रो तरिका र एउटै मात्र तरिका भनेको हाम्रो श्वास। श्वासको गतिलाई हामीले चिन्यौँ, श्वासको विज्ञानलाई हामीले बुझ्यौँ भने हाम्रो जीवनका समस्याहरूलाई हामीले बिस्तारै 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 हटाउँदै लान सक्छौँ। आफूलाई चेन्ज गर्ने तरिका हामीले बुझ्यौँ, श्वासलाई, आफ्नो श्वासलाई चेन्ज गर्ने तरिका बुझ्यौँ भने शरीर पनि ठिक भएर आउँछ, मनका विचारहरू पनि सकारात्मक हुन थाल्छ र सम्बन्धहरू पनि हाम्रो सुध्रिन थाल्छ। यस प्रकार चाहिँ हामीले श्वासको माध्यमबाट यो तिनैवटा फाइदा हामीले लिन सक्छौँ र यही तिनवटा फाइदा हामीले ओमकार ध्यानबाट पनि लिइरहेकै हो नि, हैन? जस्तै आ गर्दाखेरि हाम्रो शारीरिक भयो, ऊ गर्दाखेरि हाम्रो मनको कुराहरू भयो, म गर्दाखेरि हाम्रो यो भावका कुराहरू भए, यसरी हैन? ऊ गर्दाखेरि हाम्रो भावको कुरा भयो, म गर्दाखेरि हाम्रो यो मस्तिष्क भनेको मनको कुरा भयो। यो तीनवटालाई पनि हामीले यो यस्तै तरिकाले चाहिँ हामीले समाधान गरेर अनि हाम्रो शरीरको रोग पनि कम भइरहेको हो, मनको रोग पनि कम भइरहेको हो। यो श्वासलाई, श्वासको विज्ञानलाई हामीले यसरी बुझेर हामी अगाडि बढ्दै गयौँ भने अनि बल्ल हामीले चाहिँ ध्यान किन गरिरहेको त, हामी ओमकार किन गरिरहेको, हामीले अन्य अन्य ध्यानहरू किन गरिरहेको, यो श्वासको अर्थै बुझिनँ मैले, श्वास किन कहिले लामो लामो लिउ भन्छ, कहिले छोटो छोटो लिउ भन्छ, कहिले चाहिँ एकदम छिटो छिटो चलाउ भन्छ, कहिले शान्त बस भन्छ, कहिले चुपचाप बस भन्छ। यो ध्यान किन गरिरहेको त हामीले भन्दाखेरि हाम्रो श्वासको गतिलाई चेन्ज गर्दाखेरि हाम्रो मनको स्थिति कसरी चेन्ज हुन्छ त्यो हामीलाई बुझाउनको लागि यसरी गराइरहेको। हामी ध्यानको अगाडि ल अलिकति एक्सर्साइज गर्नुपर्छ है, अलिकति कीर्तन गर्नुपर्छ है भनेको अर्थै पहिलाको स्टेट अफ माइन्ड र अहिलेको स्टेट अफ माइन्ड त्यसलाई चेन्ज गर्न साथै हाम्रो सिचुएसन चेन्ज हुन्छ के। त्यही कारणले यो कुरालाई, यो विज्ञानलाई हामीले बुझ्न एकदम जरुरी छ। यो बुझ्यो भने हाम्रो जिन्दगीको सब आधीभन्दा बढी समस्या त यहीँबाट समाधान हुन्छ। र यो विज्ञान बुझेर आज हामी ध्यान गर्छौँ। आजको हाम्रो ध्यान विधि पनि यही अन्तर्गत परिरहेको छ र हामीले यही अब मन, शरीर, मन, भावनाका यी विधिहरूबाट नै हामी आजको ध्यानलाई लिन्छौँ। र अब हामी यसका चरणहरू कसरी गर्ने त, अब यसलाई कसरी बुझ्ने त, अझ विस्तृत रूपमा ध्यानको माध्यमबाट कसरी बुझ्ने भनेर अब हामी प्र्याक्टिकल गर्छौँ। अब सबैभन्दा पहिले अहिले हजुरहरूले मलाई ध्यान दिएर सुनिराख्नु भएको छ हैन? ध्यान दिएर सुनिराख्नु हुँदाखेरि अघि हजुरहरूको मनमा कति कुरा खेलिरहेको थियो होला, कति कुराहरू हजुरहरूले मनमा सोचिराख्नु भएको थियो होला। अहिले त्यो सोच्ने नै बन्द भएको छ जब हजुरले मेरो कुरामा ध्यान दिनुभएको छ। भनेको मतलब एक ठाउँमा माइन्डलाई फोकस गर्न सक्यो भने नचाहिने विचारहरू आउन कम भयो नि त, हैन? मलाई कसैसँग रिस उठिरहेछ, मलाई कसैसँग लोभ भइरहेछ, मलाई कसैसँग दाह भइरहेछ, त्यो चिजहरू त अलग भयो नि त। एउटामा फोकस भएपछि अर्को कुराहरू हामीबाट छुट्यो नि त, हैन? त्यसरी नै हामीले ध्यानको माध्यमबाट चाहिँ आफूभित्रको नकारात्मक चिजहरूलाई छुटाउँदै छुटाउँदै जाने, एउटा ध्यानको बीचको आनन्दलाई बढाउँदै बढाउँदै जाने र यसरी हामीले ध्यान गर्ने, हैन? अब हामी यसको अझ अगाडि बढ्छौँ र हामीले जस्तै कि हामी के भन्छौँ त ध्यानमा, सजगता, सजगता, ल एकदम श्वास आउँदै गरेकोमा सजग, श्वास जाँदै गरेकोमा सजग, भित्र कुनै किसिमको चलिरहेको, भित्र केही फिलिङ भइरहेको त्यसमा सजग भन्नासाथै त्यही हो। यो एउटा कुरामा सजग भएपछि दसवटा कुरा हाम्रो दिमागमा आउँदैन, किनभने मनले काम पायो नि त त्यहाँनिर। मनले काम पाएपछि अरू अरू विचार गर्ने फुर्सद कहाँ छ उसँग? मनले काम नपाएपछि हाम्रो मनलाई हामीले काम नदिएपछि पो मनले चाहिँ दसवटा थरी विचारहरूमा दगुर्न थाल्छ अनि हामीलाई दुःख हुन्छ। तर मनलाई एउटा कुरामा फोकस गरेर काम अराई अराई राख्यो भने ऊ यताउता भाग्नै पाउँदैन। भाग्न नपाएपछि नचाहिने विचार गर्नै सक्दैन। नचाहिने विचार नगरेपछि हामीलाई टेन्सनै हुँदैन। टेन्सन नभएपछि हामीलाई रोग लाग्दै लाग्दैन। अब हामीलाई सबै टेन्सनकै कारणले रोग लागेको त हो नि। कहिले के भनेर टेन्सन लियो, त्यही टेन्सनलाई अलि आज बढायो, भोलि बढायो, पर्सि बढायो, अनि उसैलाई एन्जाइटी भयो रे, उसैलाई डिप्रेसन भयो रे, उसलाई नै अरू अरू विविध क्यान्सर भयो रे, के के भयो रे, के के भयो रे। सुरु त हाम्रो विचारबाटै भएको हो नि त। विचारबाट सुरु हुँदै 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 गएर त्यो रोगहरू बढ्दै बढ्दै गएको त हो नि। त्यही कारणले त्यही विचारलाई फेरि युटर्न गरेर एउटा विचारमा केन्द्रित गर्ने, हामीले दसवटा विचारलाई छोडेर एउटा विचारमा हामीले आनन्दको विचारमा केन्द्रित गर्न सक्यौँ भने त हामी त सबै चिजबाट मुक्त हुने रहेछौँ त भन्ने विज्ञान आज हामीले गुरुदेवको यो सूत्रबाट बुझ्यौँ। यो आजको सूत्र। अब हामी ध्यान विधितर्फ लाग्छौँ। आज पनि हामी एउटा सानो, अब 9 त बजिसकेको छ, एउटा सानो गीतमा हामी सौर्यकान्ति ध्यान विधिको थोरै स्टेप मात्र गर्ने, आज कीर्तन गर्दैनौँ है। अलिकति शरीरलाई तताउँ, हेरौँ है अहिलेको शरीर कस्तो छ, अहिलेको मन कस्तो छ, अब यो गरिराख्दाखेरि कस्तो हुन्छ शरीर, यो पनि थाहा पाउने, अनि फेरि पछि ध्यानको गहिराइमा जाँदाखेरि कस्तो हुन्छ शरीर, भिन्नता हामी बुझ्छौँ ल। अब एकदम प्र्याक्टिकल है। अब मैले ध्यान गरेछु मात्र भनेर भएन, किन गरिरहेको छ, ध्यान गर्दाखेरि के के भएको छ, एक एक कुराको हामी थाहा पाइ पाइ गर्छौँ। थाहा नपाइकन केही पनि गर्दैनौँ, किन गरेको भनेर थाहा पाएर गर्ने। अब यो विधिबाट जान्छौँ हामी। अब म यहाँ एउटा सङ्गीत लगाउँछु, यो सङ्गीतको तालको ताल मिलाउँदै हामी सौर्यकान्ति ध्यान विधि थोरै गर्छौँ र त्यसपछि अनि हामी गएर ध्यानमा विविध स्टेपहरूमा अगाडि बढ्दै बढ्दै हामी ध्यानको गहिराइमा जान्छौँ है त। ल म यहाँ सङ्गीत लगाइहाल्छु है। माथिबाट तल श्वासलाई छोड्ने, पुरा गरौँ ल, एकदम आनन्दका साथ।
सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। तिम्रो रूपको मोहकपन, मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
अगाडिबाट, अगाडिबाट। तेस्रो स्टेप माथि ताली,
हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ, हरेक श्वासमा तिम्रो साथ छाया जस्तै छ। फेरि पनि तिमीलाई खोज्ने प्रयास उस्तै छ, तिम्रो लीला गर्ने मन मेरो सरल भोलापन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
अर्को स्टेप अगाडि, अर्को स्टेप शिर पछाडि हात,
तल माथि बाहिर भित्र व्यापक छौ तिमी, तल माथि बाहिर भित्र व्यापक छौ तिमी। सुख दुःख हाँसो र आँसु सबैमा तिमी, श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास।
माथि र तल हात, पुरा पुरा गरौँ, पुरा पुरा गरौँ।
तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ।
अर्को स्टेप माथि हात, दायाँ र बायाँ।
सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ, पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन, तिमीलाई नि मन पर्छ हो मलाई नि मन पर्छ, तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ।
दुवै हातलाई फैलाऊ, जोडौँ,
तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ।
फैलाउने जोड्ने।
तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तल माथि बाहिर भित्र
छाती गोल गरी हात, कम्मर तयार भयो।
व्यापक छौ तिमी। तल माथि बाहिर भित्र व्यापक छौ तिमी। सुख दुःख हाँसो र आँसु सबैमा तिमी। श्रद्धा भक्ति र विश्वास मेरो दिलमा तिम्रो बास। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ।
नमस्कार प्राणायाम।
तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ। पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। सूर्योदय हेर्दा आफै उदय झैँ लाग्छ। पुरै सृष्टि मेरै लागि सजाए झैँ लाग्छ। तिम्रो रूपको मोहकपन मेरो प्रेमल शुद्ध मन। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ। तिमीलाई नि मन पर्छ हो, मलाई नि मन पर्छ।
शान्त र स्थिर, एकैछिन आँखा बन्द, पुरा आँखा बन्द, हात ज्ञान मुद्रामा एकैछिन स्थिर र आफ्नो याद हेरौँ त। एकैछिन स्थिर रहेर आफ्नो याद गरौँ। अघिको शरीरको अवस्था, अघिको मनको अवस्था, अघिको भावको अवस्था र अहिलेको भावको, शरीरको, मनको अवस्थालाई भित्रबाट निहालौँ त। शरीर अघि कस्तो थियो? आलस्यले युक्त, थकानले भरिएको शरीर थियो। अहिले गति चेन्ज गर्न साथ अहिले शरीरको गति पनि चेन्ज हुँदो, शरीर गति चेन्ज हुँदाखेरि कस्तो अनुभूति भयो, मनको अवस्था कस्तो छ, के के चेन्ज भयो त, आफूभित्र कस्तो कस्तो परिवर्तन भयो थाहा पाऊँ है, थाहा पाऊँ। हामी प्र्याक्टिकल गरिरहेका छौँ, एकदम थाहा पाऊँ। हेरौँ त, अघि हामी नचलिकन बसिराख्दाखेरि, ध्यान दिएर कुराहरू सुनिराख्दाखेरि अघिको शरीरको अवस्था कस्तो थियो, मनको अवस्था कस्तो थियो, अहिलेको अघि फेरि शरीर चलाइरहँदाखेरि एकदम शरीरलाई हामीले श्वास प्रश्वास सँगसँगै चलाइरहँदाखेरि अहिलेको शरीरको अवस्था कस्तो थियो, फेरि अहिले शान्त र स्थिर बसिरहँदाखेरि त्यो अवस्था कसरी परिवर्तन भइरहेको छ, सबै थाहा पाऊँ। एकदम सजग भएर थाहा पाऊँ, पुरा पुरा थाहा पाऊँ।
अघि हातहरू चलाइरहँदाखेरि, श्वासहरू चलाइरहँदाखेरि हातको श्वासको पुरा पुरा ध्यान भइरहेको थियो, हामीलाई यता उता ध्यान गइरहेको थियो, मन एकदम चलिरहेको थियो, श्वास पनि फुलिरहेको थियो। अब शान्त हुने बित्तिकै शरीर पनि हलुका भएको जस्तो भएको छ, मन पनि हलुका भएको स्थिति छ। यो फरकपनालाई बुझौँ, यो विज्ञानलाई बुझौँ, श्वासको फरक हुनासाथ शरीर मनको फरकलाई बुझौँ। अब बिस्तारी बिस्तारी श्वास मन भाव, हाम्रो शरीर मन भावलाई बुझ्दै बुझ्दै जाउँ। अघि सायद अलिकति कसैसँग रिस उठेको बेला भएको भए अहिले के रिस उठिरहेको छ त? अघि मलाई कति खुसी, एकदम मन चञ्चल भइरहेको अवस्था छ, अहिले चञ्चल भएको छ त? छैन। कस्तो भएको छ त? शरीर कस्तो भएको छ, मन कस्तो भएको छ? थाहा पाऊँ, एकदम थाहा पाऊँ। अब हामी यही अवस्थाबाटै ध्यानको गहिराईमा जान्छौँ, बिस्तारै बिस्तारै ध्यानको गहिराईमा जान्छौँ। यदि हजुरहरूलाई आसन परिवर्तन गर्नु छ भने अहिले नै गर्नुहोला। यदि हजुरहरूलाई बसेर ध्यानस्थ हुन गाह्रो छ, साह्रो छ, अप्ठ्यारो छ भने अहिले बिस्तारै हलुकासँग शवासनमा जानुहोला। बाँकी सबै मित्रहरू एकदम सहज आसनमा बसेर मेरुदण्ड, ढाड गर्दन, शिर सिधा, आँखालाई कोमल बन्द, हात ज्ञान मुद्रामा। र जो मित्रहरू शवासनमा गइराख्नु भएको छ उहाँहरू उत्तानो परेर पल्टौँ, गोडालाई थोरै फट्टाउँ, हत्केला खुल्ला छोडिदेऊ, आँखा कोमल बन्द, शरीर एकदम हलुका छोडिदेऊ। एकैछिन सहज र स्थिर भएर आफ्नो याद गरौँ। श्वासमा पुरापुर ध्यान, आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद गरौँ एकैछिन। श्वास भित्र आइरहेको छ, श्वास बाहिर गइरहेको छ। यो चञ्चल मनलाई अब म काममा एक ठाउँमा स्थिर गराइरहेको छु। यो मनलाई एक ठाउँमा स्थिर गराइरहेको छु। श्वासमा ध्यान केन्द्रित भइरहेको छ हाम्रो। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वासलाई पुरापुर ध्यान दिऊ। श्वासलाई बढाउनु छैन, घटाउनु छैन, जस्तो छ त्यस्तै अवस्थामा श्वासलाई याद गर्छौँ। एकदम श्वास सामान्य अवस्था छ, सामान्य अवस्थामा आउँदै गरेको श्वास र जाँदै गरेको श्वासलाई थाहा पाइरहन्छौँ। एक ठाउँमा स्थिर भएर श्वासको याद गरिरहन्छौँ। श्वास भित्र आयो, श्वास बाहिर गयो। अहिले हाम्रो शरीर बिल्कुल स्थिर छ, एकदम स्थिर। यो स्थिर शरीर हुँदाखेरि मन पनि कसरी हलुका भएको छ याद गरौँ त। जसरी एउटा गिलासमा पानी राखिएको छ र पानी राखिएको ग्लासलाई यदि हामी चलाउँछौँ भने त्यो भित्रको पानी पनि कसरी चलिरहेको हुन्छ, त्यस्तै यो गिलास हाम्रो शरीर हो र त्यो भित्रको पानी हाम्रो मन हो। शरीर स्थिर भयो भने पानी पनि बिस्तारै स्थिर भएर जान्छ। त्यस्तै हाम्रो शरीर स्थिर भयो भने भित्रको मन पनि स्थिर भइरहन्छ। हेर्दै हेर्दै जाउँ, मन कसरी स्थिर हुन थाल्छ याद गरौँ। अघि शरीर चलिरहेको थियो, मन पनि चलिरहेको थियो। अब शरीर स्थिर बनेको छ, मन पनि स्थिरतामा आएको छ, मन शान्त भएको छ। अब हामी केवल श्वासमा ध्यान दिइरहन्छौँ, श्वासको गतिलाई ध्यान दिइरहन्छौँ। जति बढी श्वासलाई ध्यान दिँदै दिँदै गयो त्यति नै श्वासको गति कम हुँदै हुँदै गएको हामी अनुभूतिमा ल्याउन सक्छौँ। हामी अब एकैछिन शान्त रहेर श्वासको गतिलाई थाहा पाइरहन्छौँ। ल, एकैछिन हामी 5 मिनट श्वासमा मात्रै ध्यान, केवल श्वासमा ध्यान। म श्वासलाई शान्तपूर्वक हेरिरहेको छु। जति हेर्दै जान्छु त्यति श्वास एकदम ढिलो भएर जान्छ, लामो भएर जान्छ, ढिलो भएर जान्छ। यो परिवर्तनलाई हामी थाहा पाउँछौँ। पुरा 5 मिनट हामी श्वासलाई हेर्दै हेर्दै जाउँ। ल, ध्यान कतै होइन, केवल श्वासमा। एकदम सामान्य श्वास, न लामो गर्नु छ न घटाउनु छ। आफसे आफ श्वास कसरी लामो भएर जान्छ त्यो हामी थाहा पाउँछौँ प्र्याक्टिकल रूपमा। म अब शान्त रहन्छु, हजुरहरूले श्वासमा याद गर्दै गर्दै जानुहोला। श्वासको गति लामो हुँदैछ। जति श्वासको गति लामो हुँदैछ त्यति नै हाम्रो विचारहरू शून्य हुँदैछन्। शरीर त्यति नै गहन आनन्दमा गइरहेको छ। जसरी एउटा कछुवा एकदम धीमी गतिले हिँड्छ, शरीरलाई एकदम शान्त राख्छ। त्यसै कारणले उसको श्वास पनि लामो हुन्छ र ऊ बाँच्ने पनि लामो अवधिसम्म बाँच्छ, निरोगी भएर बाँच्छ। तर एउटा कुकुर जो श्वास छिटो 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 लिइरहेको हुन्छ, त्यही कारणले उसको शरीर चञ्चल हुन्छ, एक ठाउँमा स्थिर रहँदैन र त्यही कारणले ऊ छिटो मर्छ पनि। यस प्रकार हामी बुझौँ कि श्वास लामो गहिरो हुँदाखेरि हाम्रो मन कसरी शान्त हुन्छ, मन शान्त भयो भने हामी रोगबाट कसरी मुक्त हुन्छौँ र मन चञ्चल भइरह्यो भने विचार बढी चल्छ र विचार बढी चल्यो भने जीवनमा विविध समस्या आउँछ र हामी काल गतिभन्दा अलग हामी फेरि छिट्टो हाम्रो शरीर कमजोर भएर जान्छ। यो स्थितिलाई बुझ्दै बुझ्दै जाउँ, यो विज्ञानलाई बुझ्दै बुझ्दै जाउँ। अब हामी श्वासको गतिलाई छोडिदेऊ, श्वासमा ध्यान दिन छोडिदेऊ। अब हामी विचारमा ध्यान दिन्छौँ। यो समय, यो घडी, यो पल विचार के कस्ता आइरहेका छन् हेर्दै जाउँ ल। मनको स्थितिमा जान्छौँ। अघि शरीरमा थियौँ हामी, अब मनमा जान्छौँ। अघि श्वासमा थियौँ, शरीर र श्वासमा, स्थिर शरीर, स्थिर श्वास, एकदम लामो श्वासमा थियौँ। अब हामी मन यो विचारमा जान्छौँ। हेर्दै हेर्दै जाउँ ल। विचारलाई घटाउनु छैन, मेटाउनु छैन, काट्नु छैन, केही गर्नु छैन। जस्तो विचार आउँछ त्यसलाई हेर्दै मात्र जाने, एकदम स्थिर रहेर विचार आयो हेर्दै हेर्दै जाने। त्यो विचार कतिसम्म आउँछ थाहा पाउने, याद गर्दै जाउँ। फेरि अब 5 मिनट विचारमा हामी ध्यान केन्द्रित गर्छौँ। जस्तो विचार आउँछ केवल थाहा पाउने र विचारलाई हेरिरहेको छु भनेर सजग हुने। म विचारलाई हेर्ने मान्छे हुँ, म विचारलाई परिवर्तन गर्ने मान्छे होइन, म केवल हेर्ने मान्छे हुँ। हेर्दै हेर्दै जाउँ, जस्तो विचार आउँछ त्यसलाई हेर्दै हेर्दै जाउँ। कसरी विचारहरू अनियन्त्रित आइरहेको हुन्छ र हेर्दै हेर्दै जाने क्रममा कसरी विचारहरू कम हुँदै हुँदै जान्छ र कसरी शून्य अवस्थामा पुग्छ त्यो हामी अब त्यसलाई हेर्छौँ, कसरी हुँदो रहेछ हेर्दै हेर्दै जाउँ। अब म शान्त रहन्छु, केवल हामी सबैजना विचारमा आफ्नो ध्यान केन्द्रित गर्ने।
हामी विचारमा ध्यान दिएर हेरिरहेका छौँ। आफ्नो चेतनालाई बढाएर म विचारमा ध्यान दिइरहेको छु, थाहा पाइरहेका छौँ। एक मिनेटमा 60,000 विचार आउँछन् र जब म सजग भएर त्यो विचारलाई हेरिरहन्छु, त्यो 60,000 विचार बिस्तारै कम हुँदै हुँदै जान्छ। चेतनाको त्यो स्तरमा हामी पुग्ने बेलामा विचार पूर्ण रूपमा खाली हुन थाल्छ। विचार बिस्तारै कम हुँदै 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 शून्यतामा झर्छ। जसरी कुनै एउटा सिक्री, एउटा सिक्रीको घेरा, त्यसको माथि अर्को सिक्रीको घेरा, त्यसको माथि अर्को सिक्रीको घेरा गर्दै गर्दै कति लामो सिक्री बन्छ। त्यस्तै हाम्रो विचार पनि एउटा विचार जन्मिन्छ, त्यो विचारले अर्को विचारलाई तान्छ, अर्को विचारले अर्को विचारलाई तान्छ। यदि हामी सजग भएर हेर्ने हो भने त्यो एउटा विचारबाट अर्को विचार जन्मन पाउँदैन। तर हामी सजग भएनौँ, हामी एक ठाउँमा ध्यान दिएनौँ, हाम्रो मनलाई यताउता डुलाइराख्यौँ भने त्यो विचार अब बढ्न थाल्छ। एकबाट 60,000 विचार बन्छ। तर म सजगताको अभ्यासमा आफ्नो विचारलाई हेरिरहेको छु र हेर्ने क्रममा अब अर्को विचार आउँदैन। अब बिस्तारै त्यो विचारहरू आउन छोड्छन् र विचार जति कम आयो त्यति नै हाम्रो मन स्थिर, र जति हाम्रो मन स्थिर त्यति नै हाम्रो स्वास्थ्य सबल र श्वासको गति पनि एकदम लामो हुन थाल्छ र पुनः हामी स्वस्थ हुन थाल्छौँ। विचारको विज्ञान। अब हामी तेस्रो एवं अन्तिम पडाउमा हामी आइपुगिसकेका छौँ। तेस्रो पडाउमा हामी सारा कुरालाई छोडिदिन्छौँ, शरीरलाई पनि छोडिदिन्छौँ, मनका विचारलाई पनि छोडिदिन्छौँ, भावनालाई पनि छोडिदिन्छौँ। केवल अब शून्यतामा, केवल शून्यतामा म भित्रको त्यो दिव्य आनन्दमा मन शान्त हुँदा जुन दिव्य आनन्द हामीलाई आइरहेको छ, त्यही आनन्दलाई आफ्नो चेतनाले थाहा पाउँदै, त्यसैमा ध्यान लगाउँदै, त्यसैमा डुब्दै डुब्दै अब हामी मौनमा साधना गर्छौँ। सबै चिज छोडिदियो, छोडिदियो। विचार पनि अब कम भइसकेका छन्, मन पनि शान्त भइसकेको छ, शरीर पनि स्थिर भइसकेको छ, सम्पूर्ण चिज स्थिर, श्वास पनि अत्यन्त लामो हुन थालेको छ। यो स्थितिमा त्यो दिव्य आनन्द यो प्राप्त हामीलाई भइरहेको अवस्थामा हामी मौनमा साधना गर्छौँ। केही क्षण पुरा मौन। हरिओम तत्सत।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
जो मित्रहरूलाई ध्यानमा ध्यानस्थ रहनु छ उहाँहरू ध्यानमै रहनुहोला। जो मित्रहरूलाई ध्यानबाट बाहिर निस्किनु छ उहाँहरूले 3 पटक लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर,
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो।
पुरा श्वासलाई भित्र, पुरा श्वासलाई बाहिर। आफ्नो शरीर मन भावलाई सूचित गरौँ कि म ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ। शवासनमा जानुभएका मित्रहरू बिस्तारै दायाँ कोल्टो फेरेर देब्रे हातको सहाराले सहजताका साथ सुखासनमा बसौँ। आँखा बन्द नै रहोस्। एकैछिन स्थिर, हातलाई ज्ञान मुद्रा, मेरुदण्ड, ठाड गर्दन, शिरलाई सिधा। अब हामी लामो गहिरो श्वासका साथ 3 पटक प्रणव ध्वनि ओमकारको उच्चार गर्छौँ। दुवै हातलाई हृदयका ल्याएर जोडौँ र अत्यन्त प्रेम, श्रद्धा र भक्तिपूर्वक शिरलाई थोरै झुकाउँदै अब हामी हरिमन्त्र र गुरु वन्दना सँगसँगै गर्छौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। झुकौँ, श्रद्धाभाव व्यक्त गरौँ, एकदम पूर्णतया श्रद्धाभाव।
अहोभाव, धन्यवाद भाव, कृतज्ञता भाव व्यक्त गर्दै गर्दै बिस्तारै शिरलाई झुकाएर नमन गरौँ। लामो गहिरो श्वास भर्दै भर्दै बिस्तारै सहज अवस्थामा फर्कौँ। आँखा बन्द नै रहोस्। पुनः एकपटक हातलाई नमस्कारको मुद्रामा जोडौँ। अब हामी सबै मिलेर सर्वमङ्गल कामना गर्छौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबै सुखी रहून्, सबै स्वस्थ रहून्, सबै शान्त रहून्, सबै आनन्दित रहून्। सबैले हामीले जस्तै नित्य ध्यान साधना गर्ने सुअवसर सबैलाई प्राप्त होस्। यो मङ्गल भावका साथ दुवै हातलाई हलुकासँग कसरन गरौँ र बिस्तारै दुवै हातबाट आएको दिव्य ऊर्जालाई बिस्तारै आफ्नो आँखामा लगाउँ। बन्द आँखालाई कोमलतापूर्वक बिस्तारै खोलेर हातबाट आएको न्यानो ऊर्जालाई ग्रहण गरौँ र अत्यन्त आनन्द भावका साथ बिस्तारै बिस्तारै सहज अवस्थामा फर्कौँ। हरि ओम। आजको हाम्रो सन्ध्याकालीन ध्यान साधना अन्तर्गतको आजको यस श्वाससँग सम्बन्धित आजको ध्यान विधिका सम्पूर्ण चरणहरू यही सकिएका छन्। यतिन्जेल हजुरहरूले मलाई साथ दिनुभएकोमा अन्तस्करणबाट हार्दिक हार्दिक आभार, धन्यवाद भाव व्यक्त गर्दछु र आजको सम्पूर्ण कार्यक्रमलाई यहीँ विसर्जित गर्दै भोलि बिहान फेरि योग ध्यान साधनाको कक्षामा पुनः उपस्थित हुने बाचासहित अहिलेको लागि हामी बिदा हुन्छौँ। हरि ओम, शुभरात्रि।